धेरै हाल्नुभयो कि तपाईँ रस?
पेपर पाउनु पाएपछि साउनी एकछिन यसो बाहिरतिर निस्केको पानीपुरी खानलाई।
एलाउ छैन भन्नु।
मिल्दैन भने भन्नुहोस् है। भयो भयो, म नै यहाँ मलाई उभिरहेको छु।
के हेरेर।
ल है, पानी परेको अवस्था छ। आमा पार्टीले यहाँ पानीपुरी खाने भनेर नि अहिले भर्खर घरबाट निस्केर बाटोमा जानेको जस्तो अवस्था छ। कता हो भाउजू? यहीँ नजिकै हुने होइन? ठिकै छ नि, सिद्धो सिद्धो भएको छ। पानी पनि परेको छ अलिअलि झिमझिम। यसमै हो। पानी पर्यो, पानी पर्यो, ठुलो पऱ्यो त पानी त यहाँ। हजुर हो, छोड्नु भयो। यस्तो मजा शीतलो भएको छ यहाँ नि। ठ्याक्कै पानी पर्यो। एकछिन यसो बाहिरतिर निस्केको पानीपुरी खानलाई। चिकन यहीँ पाउने रहेछ त भाउजू नि।
चिकन खाने हो त?
होइन, सोधेको।
छैन चाहिँ नि त, उतैमा खाने।
के?
पानीपुरी।
कहाँबाट खाने सरे?
यहाँ खान्थ्यौँ तर ठेलामा मिठो हुन्छ।
यसमा?
अँ, रहेन।
त्यहाँ छ? त्यही खाऊँ त्यसो भने त नि। मेसी हो नि त हजुर। मेसीले गोल गरेन, त्यही गऱ्यो नि। ल साथी, यहाँ पानीपुरी खान आएको हामी चाहिँ। ठिकै छ भाउजू, तपाईँहरू बस्नु होइन। कति खाने हो पानीपुरी? एक पिस भए हुन्छ? के काम? एक पिस भए हुन्छ होला ले। पानीपुरी बनाएको चाहिँ भिडियो चाहिँ बनाउनु पर्ने थियो। भिडियो बनाउनु मिल्छ होला नि है पानीपुरी तपाईँ बनाएको?
मिल्दैन भन्नु बहिनी। एलाउ छैन भन्नु।
मिल्दैन भने भन्नुहोस् है।
रस थोरै हाल्नु।
म त भयो है।
भयो, भयो।
पुग्नु।
म त योसँग आज तिनचोटि कि चारचोटि म त खाएँ। म त चटपटी पानीपुरी खाने भएको।
अलिकति हाल्नु कि अलिकति।
के थाहा त, म त भर्खर दुईचोटि
ल, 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 थोरै छ यसमा। थोरै छ।
त खान, यो त ठुलो खानु त।
खानु भाउजू, खानु।
धेरै हाल्नुभयो कि तपाईँ रस?
ए सरी। हो, पानी त ठुलो पऱ्यो यार।
ल, रिदम एउटा ट्राई गर अनि खायो भने। ट्राई गर एउटा अनि।
अब
पानीपुरी त खान्छ कि अरू त खाँदैन होला।
अब रोन्छ रिदम एकछिनपछि।
भयो, मेरो पेट ढाल्यो।
म त धेरै खानु।
तपाईँ खाने एउटा। बनाएको मान्छे खानु नि।
पेट पुग्छ नि त।
मलाई न अरे, म त भयो अब।
भयो भयो, म नै यहाँ मलाई उभिरहेको छु।
के के चाहिँ हेरेर।
Hello Missy, how are you Missy? You good Missy?
चोकतिर जाने हो,
हजुर,
अँ,
चोकतिर जाने कि यता घुम्ने कि यता चोकतिर जाने?
चोकमा जानु।
यत्तिकै हुन्छ चोकमा त।
तल मनौरा पुग्थ्यो नि।
हिसाब किताब गयो हाम्रो।
तपाईँले दिनु न।
किन डलर दिने हो र?
मेसी,
दिने भए दिनु, म त नेपाली।
तिमी मेसी होइन त? होइन।
ल।
ल धन्यवाद तपाईँलाई पानीपुरीको लागि। पछि पूजा आउँदै गर्छ नि फेरि है। ए भाउजू, हामीसँग यो खिरा छ?
काँक्रा हुइछ हुइछ काँक्रा।
छ
बिहान ल्याएको त दाइले यता।
हो? ओहो, यो पनि कस्तो मजा फ्रेस पाउने रहेछ यार।
जाने हो त लगेर त्यतिखेरलाई मनपर्छ, दाइलाई पनि मनपर्छ। अहिले फर्केर
त्यो खिरा पछि हामीलाई अहिले
त्यो के भन्छ त्यो बुकी त्यो तिहारमा फुल राख्नेलाई के भन्छ त्यो?
परुवा
अम्खरा
फुलदानी के?
बाबा है।
यस्तो मकै त बाटोमा जसले पायो तान्दै खाने गऱ्यो यो त होइन र?
खान्दानको
खान्दैनन् मकै कि?
ठेलामा बेच्न लिन्छ 100 रुपियाँको 5 लुगा भनेर। भोलितिर ल्यायो भने किनेर पकाइ।
गाउँमा खाने भयो होला त अब त है, हामी जान खाने हुन्छ होला।
अँ खाने हुन्छ। के भन्छ अरे भाउजू यो ठाउँलाई? मुलपानी न,
मुलपानी पिपल बोट।
मुलपानी पिपलबाट हो।
बेलुका त यो त बाटो काट्न पनि सकिन्न क्या, त्यही भएर मलाई निस्किन्न।
रिजम त रोन लाग्छ पिरो भएर, अघि पिरो खाएर। ल हेर्नुहोस् साथी, हाम्रो नेपालमा कति फ्रेस फ्रेस सागसब्जीहरू मकै रहेछ।
के छ नि पोलेको मकै।
पोलेको मकै पनि पाउँदैछ यहाँ। गाडी ऊ आएको छ उता। बाटो चाहिँ त्यो अलि व्यवस्थित छैन है हाम्रो नेपालमा। मान्छे जाटो मन लाग्यो त्यतै काटिरहेको छ, हिँडिरहेको छ। यो चाहिँ अलि ठिक छैन। ल यो काठमाडौँको यो पिपल बोटतिर एकछिन यसो साम्पख
तर यो एउटा ऊ खतरा हाल्यो, त्यो रिलमा हालेको खतरा हुन्थ्यो नि यो।
घुमघाम गरियो। के को के
जाने कि नजाने फुलमा? हुँदैन कि फर्किने?
कति टाढा र भाउजू अझ?
फागुन केमा के महिनामा रोप्छ अरू त तिनीहरूले?
जुन महिनामा रहनु हुन्न भाउजू, रोप्ने हो कि गर्मीमै हो,
चैतमा रोप्दिन्छ रे गाउँ र।
चिसोमा हुने कुरा भएन।
यो खोला त बर्खा बौलाएर नि त रौरो दुल्छ।
यो खोला हो, यही खोला त त्यो जतासुकै पस्ने। के हो खोलाको नाम?
मनरो खोला कहिले यता वारी आन्छ, कहिले पारी चिलान्छ होला, बिरो त चिलान्छ।
मनोहर खोला।
यतै साइडबाट
ल हिँड्नु भाउजू, अब फर्किनु त यहाँ पुगेर एकछिनपछि।
फर्किने। खोलाको मान्छे।
अब फर्किने भाउजू। के रे भाउजू? मनोहरा? मनोहराको खोला। हजुर। अलि पारिसम्म जाऊँ न। अहिलेसम्म त सानै तोड्न सकिन्छ होला यो खोला। भयो, अब नजाऊँ ल। ल, आजको घुमघाम यता काठमाडौँ पिपलबोटतिर यस्तै घुमघाम चाहिँ गरियो ल। अरू नयाँ नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला।